फेरि पनि आज हामी जिउँदो पानीको छैटौँ भङ्गालोको तेस्रो भाग भनौँ, दुईपल्ट हामीले पढिसकेका छौँ। हाम्रो भाइ मिलन हुनुहुन्छ, उहाँले पढिसक्नु भएको छ। अब हामी आज तेस्रो, त्यही एउटैको तेस्रो भाग भनौँ न, छैटौँ भङ्गालोको। यस कारणले गर्दा आज हामी प्रभुको नाउँमा तपाईँहरूको प्रार्थनाको उत्तरमा आराम कुशलै भइकन आएका छौँ। यसै कारणले गर्दा अब हामी यो जिउँदो पानी पढ्ने हामी सुरु गर्नेछौँ। अब यो जाँदा जाँदै हाम्रो सब्सक्राइब गर्नुपर्ने अनि यो रिन्यू गर्नुपर्ने जुन पनि कुराहरू छन् जिउँदो पानी, नयाँ जिउँदो पानीको लागि त्यसको वेबसाइट पनि आइसकेको रहेछ। मैले यहाँ वेबसाइट तपाईँहरूलाई देखाउँछु है एकपल्ट। ल, यहाँ दाजुले पठाउनु भएको छ। यो जिउँदो पानीको वेबसाइट आएको छ। यसलाई चाहिँ तपाईँहरूले यो लामो रहेछ, यसले नदेखाउँ होला यसलाई चाहिँ। जिउँदो पानी चाहिँ अब तपाईँहरूले वेबसाइटबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले जिउँदो पानी सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गर्नको लागि हाम्रो माथि यो फेसबुकको लाइभ फेसबुकको माथि तिनजना हाम्रो दाजु केपी मगराती, हाम्रो दाजु सेत राई र हाम्रो भाइ दाजु विनय पञ्चकोटी दाजुको नम्बर राखिएको छ। यहाँसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, अब हामी धेरै ढिलो नगरिकन हामी सेवालाई सुरु गर्छौँ। यो जिउँदो पानीलाई हाम्रो भाइ सुलेमानले प्रार्थना गर्दै हुनुहुन्छ। ल
ल जय मसीह, मेरो अनलाइनमा रहनुभएका जति पनि हुनुहुन्छ हेर्नुभएको उहाँहरू सबैलाई जय मसीह हुन्छ। हामी प्रार्थना गर्छौँ। फेरि तपाईँ चरणमा आउँछु त राजा राजा प्रभु तपाईँ चरणमा नआइसक्दिनँ, सुन्नु समय दिनुभयो। फेरि तपाईँले हामीलाई यसरी बिहानी पखदेखि यस घडीसम्म सहायता गर्नुभएको छ, सम्हाल्नु भयो, धन्यवाद दिन्छु फेरि त। अनि बिहान पनि हामीलाई तपाईँले यसरी आज सहसम्मति गर्नमा सहायता गर्नुभयो, धन्यवाद दिन्छु। फेरि यसरी दिउँसो पख फेरि यसरी तपाईँको प्रियजनसँग यसरी हामी मिलिकन फेरि यसरी जिउँदो पानी हामी पढ्न गइरहेका छौँ। यसरी यो आत्मिक लाभको लागि यसरी हाम्रो ब्रदर पनि यहाँ हुनुहुन्छ साथमा, उहाँ चाहिँ यसरी आज यो लेखलाई पढ्दै हुनुहुन्छ, सहायता गर्नुहोस्। कुनै पनि आज यो सुरुदेखि आज हामी सुरु गर्नु गइरहेका छौँ, कुनै पनि डिस्टर्बहरू समस्याहरू नभएको सुन प्रार्थना गर्छु। अनि साँच्चै नै आज यो जिउँदो पानीबाट साँच्चै नै पढिकन फेरि धेरै आज तपाईँको प्रियजनहरूले आज साँच्चै नै आत्मिक लाभहरू उठाउनु परेको छ। यसै यसमा धेरै आज यस्ता जिउँदो पानीहरू साँच्चै नै आज परमेश्वरको जिउँदो पानी यसमा आज साँच्चै नै वचनरूपी पानीहरू बगिरहेको छ। तसर्थ आज यो कुरा सबै आज तपाईँको प्रियजनहरूले आज बुझ्नु परेको छ। कतिले आज यसरी पढ्नु पाउनु भएको छैन, कतिले बुझ्नु पाउनु भएको छैन। प्रत्येकले आज यस जिउँदो पानी मार्फत आज सबै आत्मिक लाभहरू उठाउनु परेको छ। साँच्चै नै आफ्नो जीवनलाई आज साँच्चै नै आज एकदम आज फलदार बनाउनु परेको छ। साँच्चै नै आज यसरी आज हाम्रो ब्रदर यसरी पढ्न जाँदै हुनुहुन्छ, सहायता गर्छन् प्रार्थना गर्छु। अनि जति पनि अनलाइनमा हुनुहुन्छ प्रत्येकलाई तपाईँले सहायता गर्छन् प्रार्थना गर्दै अब सुरुदेखि अन्त यसरी सुरुदेखि अन्तसम्ममा तपाईँ सहायता गर्नुहोस्, कुनै पनि डिस्टर्ब नभएको सुन प्रार्थना गर्दै त्यो हातमा जिम्मा लाउँदै आमेन।
आमेन, आमेन भाइ, भयो।
यो चाहिँ
हजुर, ल अलिकति यो साउन्ड चाहिँ कम आएछ है, ठिकै छ। तपाईँको त राम्रो सुन्ने रहेछ। हुन्छ भाइ, अब सुरु गर्नु। म चाहिँ अब म्युटमा बस्छु। म चाहिँ यहाँ जिउँदो पानीको त्यो म सेयर गर्दै गर्छु नि।
हुन्छ
ल हुन्छ भाइ, सुरु गर्नु, आफ्नो समय दिनुहोस्।
हुन्छ हुन्छ। सबैलाई जय मसीह की जतिले हेर्नुहुँदैछ। त हाम्रो जिउँदो पानीको लगाउमा हाम्रो दाजुले एनाउन्समेन्ट गरिसक्नु भएको छ, तर पनि एक दुईवटा कुराहरू जो भन्नुपर्ने छ। विशेष गरी यो जिउँदो पानी यो लकडाउन भएको खण्डमा यो यसरी किताबको जस्तै हामीले यसरी छाप्नु नसकेको खण्डमा अब यो अनलाइन आउने कुराहरू बताइसकेका छौँ। त यसमा विशेष ध्यान दिनुपर्ने चाहिँ हाम्रो देश विदेशमा भएको साथै हाम्रो क्षेत्रतिर भएको प्रोमोटर्सले अलिक ध्यान दिनुपर्ने कुरा छ। र यसमा प्रोमोटर्सले चाहिँ जति पनि आफ्नो आफ्नो एरियामा छ उहाँहरू सबैको नम्बरलाई चाहिँ तपाईँहरूले आफ्नो एउटा वाट्सएप ग्रुप बनाउनु भयो भने चाहिँ त्यो सजिलो हुन्छ, किनभने यो सबै कहाँ यसरी यो नहुनु पनि सक्छ। त्यसले गर्दा जति पनि तपाईँहरू प्रोमोटर्सहरू हुनुहुन्छ तपाईँहरूले आफ्नो एरियाको जतिले तपाईँहरूकोमा सब्सक्राइब गरेको छ र जतिले गर्नेवाला छ उहाँहरूको नम्बर राखिकन तपाईँले एउटा ग्रुप बनाउनु भयो भने तपाईँहरूलाई सजिलो पर्नेछ। त्यसो गर्यो भने चाहिँ आफ्नो आफ्नो क्षेत्रमा सबैजनाले पाउनु सक्छ। अनि केही चाहेको खण्डमा प्रोमोटरसँग त्यहाँको सङ्गी विश्वासीहरूले बात मार्नु सक्छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि प्रमोटर्सहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जो हाम्रो दाजुहरूको नम्बर जो दिएको छ त्यो नम्बरलाई राखिकन तपाईँलाई केही पनि कन्फ्युज हुन्छ, केही पनि असुविधा भयो भने यसको लगाउमा तपाईँले हाम्रो ठुलो दाजुहरूलाई तपाईँले यसरी बात मार्नु सक्नुहुन्छ। यसको यो वेबसाइटहरू बनिसकेको छ। अब यो 79th इस्युको लागि त्यसले गर्दा तपाईँहरूले छिटो नै सम्पर्क गरेर आफ्नो आफ्नो एरियाको सबैको नम्बरहरू राख्नुभयो भने चाहिँ असल हुन्छ। त आज हाम्रो यो छैटौँ भङ्गालोको हामी अब दुई तिनवटा अध्यायहरू जो रहेको छ हामी यसलाई पढ्नेवाला छौँ। त्यही हिजो हामीले जिउँदो पानी भन्ने जो च्याप्टर थियो यसलाई पढ्दा पढ्दै ब्याट्री डाउन भएर पढ्नु सकेको थिएन। आज हामी यसलाई नै कन्टिन्यू गर्छौँ। यो पाँचौँ अङ्कको रहल क्रमश हो। यो चाहिँ हाम्रो राजन अङ्कल जो कालिम्पोङमा हुनुहुन्छ फिलहाल, उहाँले यो जिउँदो पानीकै लगाउमा लेख्नु भएको छ। हामी यसलाई अब पढ्न सुरु गर्छौँ। मिश्र देशका राजा फिरौन आफ्नो देशको पानीमा गर्व गर्थे। तिनी भन्ने गर्थे, मेरो नील नदी मेरै हो, यसलाई मैले मेरै निम्ति बनाएको हुँ। इजिकेल 29:3 पद। मैले हिजो अस्ति पनि भनेको थिएँ, त्यसले गर्दा आज पनि भन्दैछु। यो जुन चाहिँ बाइबलको रेफरेन्सहरू लेखिएको छ यसलाई हामीले यहाँ पढ्नु मिल्दैन। कतिवटा रेफरेन्स मात्रै दिएको खण्डमा तपाईँहरू जतिले यसलाई सुन्दै हुनुहुन्छ तपाईँले यसलाई मार्क गरिकन तपाईँले पढ्न सक्नुहुन्छ। तिनी त्यस नदीका बिचमा सुतिरहने एउटा ठुलो अजिङ्गर, ग्रेट ड्रागन झैँ थिए। तर परमप्रभु भन्नुहुन्छ, म नील नदीलाई सुकाइदिनेछु। इजिकेल 30:12 पद। आफ्नो देशको पानीमा गर्व गर्ने अर्को राजाको विषयमा बताउँदै मिश्र देशका राजा र त्यसका दललाई चेतावनी दिँदै परमप्रभु भन्नुहुन्छ, असुरलाई हेर, पानीले त्यसलाई ठुलो बनायो, जमिनभित्रको पानीले त्यसलाई अल्गो बनायो, त्यसको नदीहरूले त्यसलाई वृक्षहरूलाई फोर्यो, त्यसले आफ्ना साना साना नदीहरूले खेतका रुखहरूलाई भिजायो, खोलाको पानी प्रशस्त भएको हुँदा त्यसका हाँगाहरू धेरै भए, त्यसका जराहरू प्रशस्त पानीका नजिक थिए, तर त्यसको मन घमण्डले फुलियो। यसैले मैले त्यसलाई फालिदिए, त्यसका नदीहरूमा बाँध बाँधिदिए र पानीका विशाल छालहरू रोकिदिए। त्यो अधोलोकमा खसालियो। यो चाहिँ फिरौन र त्यसका सबै दलका निम्ति हो। इजिकेल 30:3-8 पदसम्म। संसारका पानीमा अथवा संसारको जीवन र अभिलाषामा गर्व गर्ने, भरोसा गर्ने प्रत्येक व्यक्तिको अवस्था यस्तै हुनेछ। प्रभुले आफ्नै पानीले हामीलाई छुटकारा दिएर पहिलो पत्रुस 3:20 आधारमा जिउँदो पानीको कुवा, झरनाले भरिएको बगैँचा जुन चाहिँ छाप लागेर बन्द गरिएको छ, श्रेष्ठ गीत 4:12-15 मा ल्याउनुहुन्छ, जहाँ रोपिएका रुखहरूबाट सुगन्ध चारैतिर फैलिन्छ अनि दुर्लभ फलहरूद्वारा परमप्रभु आफै सन्तुष्ट बन्नुहुनेछ। श्रेष्ठ गीत 4:16 पद। यो छुटकाराको पानी, वाटर अफ सेल्भेसन बारे हामीले वृत्तान्त जिउँदो पानीको गन्ताकमा हेरेका थियौँ। यस अङ्कमा हामी जिउँदो पानीको दोस्रो थरी अथवा शाखालाई हेर्नेछौँ, जसलाई हामी पवित्र पार्ने पानी, the water of sanctification भनी नामाकरण गर्छौँ। भङ्गालोमा हामी जिउँदो पानीका प्रभुत्वपादकका बारे चर्चा गर्छौँ। वाटर अफ सेल्भेसन पाँचौँ अङ्कमा थियो रहेछ। अनि यसमा चाहिँ अब फेरि दोस्रो चाहिँ पवित्र पार्ने पानी अथवा वाटर अफ स्यान्टिफिकेसनको विषयमा रहेको छ। अब हामी वाटर अफ स्यान्टिफिकेसनको विषयमा हामी पढ्दैछौँ। अङ्ग्रेजी शब्द स्यान्टिफिकेसनले अशुद्धताबाट स्वतन्त्र हुनु, विशेष कार्यको निम्ति अलग पारिनु, कन्सिक्रेट भन्ने अर्थ बताउँछ। यो ल्याटिन शब्द स्यान्टक्स, ल्याटिन शब्द चाहिँ स्यान्क्टस, जसको अर्थ पवित्रबाट लिएको हो। पुरानो नियममा कुनै पनि पात्र वा व्यक्तिलाई वा चिजहरूलाई पवित्र पार्दा पानीले धुने काम गरिन्थ्यो। हामी पनि हाम्रो शरीरमा लागेका मैला वा लुगाफाटामा लागेका मैलालाई पानीले धोई अलग पार्दछौँ। यसरी कुनै चिज मिसिएको छ वा टाँसिएको छ भने पानीद्वारा सफा गरिने कार्य हुँदछ। यशैया 1:16 पदमा लेखिएको छ, आफैलाई धोएर चोखो पार, मेरो सामुन्नेबाट तिमीहरूका कुकर्म अथवा पापहरू फालिदेऊ, खराबी गर्न छोड। यस पदले यो कुरा प्रष्ट पार्दछ कि हाम्रो कुकर्मले अथवा पापहरूले, खराबीले हामीलाई अशुद्ध पार्छ। यसैले हाम्रा पापबाट शुद्ध प्राप्त गर्नु आफूलाई चोखो अथवा स्यान्क्टिफाई पार्नु हो। दोस्रो राजा 5 अध्यायमा अरामी राजाको सेनापति नामान कोरी शुद्ध पारिएको घटना बताएको छ। त्यस समय एलिसा इजरायलका अगमवक्ता थिए। इजरायलको देशबाट ल्याएको एउटी ठिटीद्वारा इजरायलका अगमवक्तालाई भेट गरे कोरबाट निको हुन सकिन्छ भन्ने खबर पाउँदा अरामका राजाले आफ्नो सेनापति नामानलाई कोरको रोगबाट निको हुन इजरायलमा पठाउँछन्। एलिसाले यो खबर पाएर एउटा समाचारवाहकलाई नामान कहाँ यो खबर पठाउँछन्, गएर यर्दन नदीमा 7पल्ट डुबुल्की मार र तिम्रो शरीर जिउका त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। नामान रिसले चुर भई भन्छन्, के दमिशकमा आबाना र फार्पर नदीका पानी इजरायलका सबै पानीभन्दा असल छैनन् र? के म त्यहाँ स्नान गरेर शुद्ध हुन सक्दिनँ र? तर तिनका नोकरहरूद्वारा सम्झाउँदा तिनी रथबाट ओर्ले र परमेश्वरका जनले भने बमोजिम 7पल्ट डुबुल्की मारे औ तिनको शरीरको छाला सानो बालकको जस्तै भयो र तिनी शुद्ध भए। कोर एउटा भयानक चम्रा रोग हो जसले गर्दा शरीरमा सडेका घाउहरू हुँदछ। यो रोग शरीरको छालाभन्दा गहिरो देखा पर्थ्यो। व्यवस्थाका समयमा जाँच गरिँदा यस्तो देखा पर्यो भने त्यस कोर लाग्ने व्यक्तिलाई अशुद्ध ठहराइन्थ्यो। लेवी किताब 13:3। तिनलाई परिवार समाजबाट अनि छाउनी बाहिर डेरा हालेर बस्ने आज्ञा दिन्थ्यो। कोर लागेको मानिसले च्यातेको लुगा लगाई शिरको केश जिङ्रिङ्ग छोडेर आफ्नो माथिल्लो ओठ ढाकेर अशुद्ध अशुद्ध भन्दै कराउनु पर्थ्यो। लेवी 13:45। मृत प्राय जीवन तिनीहरूले व्यतीत गर्नु पर्थ्यो। ईश्वरीय मध्यस्थताद्वारा मात्र यो रोग निको हुन सक्छ। यद्यपि यो दिनमा मानवीय प्रयास पनि जारी छ। यसबाट निको हुनलाई शुद्ध पारिनु भनिन्दछ। कोरले पाप र कुकर्मलाई सङ्केत गर्दछ। यसद्वारा मानिस जाति अशुद्ध पारिएका छन्। हाय पापिष्ट जाति, अधर्मले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूको वंश, भ्रष्ट चाल चल्ने सन्तान, शिरदेखि पैतालासम्म सडेका घाउहरू मात्र छन्। यशायाह 1:4-6। नामान दमिशकका अबाना र फार्पर नदीमा गर्व गर्छन् अनि ती नदीहरूमा स्नान गरी शुद्ध हुने कोसिस गर्छन्, तर यो हुन असम्भव छ। दमिशकको अर्थ थाङ्ने लुगा, बोरा अथवा स्याकक्लोथ हो। अबानाको अर्थ झुङ्गेनी अनि फार्परको अर्थ हतारे वा अधीर, चञ्चल, अस्थिर हो। बाइबलमा लेखिएको छ, किनकि हामी सबै अशुद्ध मानिसहरू झैँ भएका छौँ र हाम्रा धर्म कर्म फोहोर लुगा झैँ छन्। यशायाह 64:6। ढुङ्गाले मूर्तिलाई लेवी 6:20:1 अनि हाम्रा पाषाण हृदयलाई इजिकेल 36:26 सङ्केत गर्छ। हतारे, अधीर, चञ्चल, अस्थिरले एक व्यभिचारिणी स्त्रीको स्वभावलाई बताउँछ, जस्तो हितोपदेश 7:10-11 मा लेखिएको अनि पाप गर्ने एउटा मानिसलाई बताउँछ। आफ्नो खुट्टामा हतार गर्ने मानिसले पाप गर्दछ। हितोपदेश 19:2 पद। दमिशकका अबाना र फार्पर नदीले उपयुक्त स्वभावलाई प्रदर्शन गर्छ भने कसरी यो नदीको पानीले शुद्ध पार्न सक्छ त? लेवी 13 मा कोरको विषयमा यस प्रकार लेखिएको छ, यो रोग शरीरको छालाभन्दा गहिरो डिप भित्रपट्टिबाट निस्कन्दछ। लेवी 13:3। पापको रोगबारे मर्कुस 7:20-23 यसो लेखिएको छ, मानिसका भित्रबाट जो बाहिर निस्कन्दछ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचारहरू, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्द्रा, घमण्ड, मूर्खता निस्कन्दछ। यी सब खराब कुराहरू भित्रबाट नै निस्कन्दछ र मानिसलाई अशुद्ध पार्दछन्। मानिसको प्रयास असफल बन्दछ। संसारका कुनै पनि उत्तमभन्दा उत्तम पानीले मानिसलाई चोख्याउन, पवित्र पार्न सक्दैन। ईश्वरीय मध्यस्थताद्वारा मात्र यो सम्भव छ। परमप्रभु भन्नुहुन्छ, म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीलाई अशुद्ध पार्ने सबै कुरादेखि तिमीहरू शुद्ध हुनेछौ। म तिमीहरूलाई तिमीहरूका सबै मूर्तिहरूको अशुद्धिबाट शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा म तिमीहरूलाई मासुको हृदय दिनेछु। इजिकेल 36:25 अनि 26 पद। यसैले एलिसाले नामानलाई यर्दनमा डुबुल्की मारी कोरबाट शुद्ध हुने आज्ञा दिँदछ।
यर्दन नदी हर्मन पर्वतको फेदीमा एक सानो खोलाको रूपमा सुरु भएर गालिलको समुद्रबाट हुँदै मृत सागर बग्दै जान्छ। समुद्रको पानीको सतहदेखि अथवा सी लेभलदेखि 1200 फिट माथिदेखि 25 फिट प्रति माइलको हिसाबमा तल तल झर्दै समुद्रको पानीको सतहदेखि 1290 फिट तल मृत सागरमा यो पुग्छ। हर्मन पर्वतको अर्थ पवित्र पर्वत, सेक्रेड माउन्टेन हो। जिउँदो पानी पत्रिकाको सबैभन्दा पहिलो अङ्कमा सम्पादकीय साथै शुभेच्छामा इजिकेल 47:1 अनि 1देखि 12 पदसम्म लेखिएका वचनको टिप्पणी यस प्रकारले गरिएको छ। अब जिउँदो पानी बहँदै बहँदै आउँछ र मृत सागरमा पस्छ। साँच्चै त्यो जिउँदो पानी रहेछ, त्यसले त मृत सागरलाई पनि जीवित तुल्यायो। जिउँदो पानी अलिअलि गर्दै गोली गाँठोसम्म आउने, घुँडासम्म आउने अनि चुर्लुम्म डुबाउने विशाल नदी बनियो। अनि यसको सुरुवात पवित्र स्थानमा, स्याङ्चुरीमा भएको थियो। इजिकेल 47:12। यसैले यो जिउँदो पानी निश्चय नै यर्दन नदी हो, जहाँ डुबुल्की मार्दा नामान परिशुद्ध भयो। यहाँ तिनले आफ्ना मृतप्राय शरीरमा नयाँ जीवन प्राप्त गर्न सके, साना बालक झैँ नरम छाला प्राप्त गरे। हर्मन पर्वत अर्थात् सियोन पर्वत, जहाँबाट यर्दन नदी सुरु हुन्छ, यी पर्वतका शीतका थोपाहरूका मिलानमा अनि त्यही नै परमप्रभुले आशिषको आज्ञा दिनुभएको अर्थात् अनन्त जीवन। भजन सङ्ग्रह 133:3। पवित्र पर्वत सियोन तब यरूशलेम पवित्र हुनेछ, यहुदाका सबै खोला नालाहरू पानी बग्न थाल्नेछ र परमेश्वरको भवनमा अथवा स्याङ्चुरीमा एउटा मूल फुटेर सितिमको बेसीलाई भिजाउनेछ। योएल किताब 3:17-18 पद। यर्दनको अर्थ तल झर्नु हो। यसले हाम्रा प्रभु येशूको पहिलो आगमनलाई सङ्केत गर्दछ। उहाँ स्वर्गीयको उचाइदेखि यस पृथ्वी तलमा झर्नुभयो, कलवरीमा क्रुसको मृत्यु सहनुभयो अनि पृथ्वीदेखि तल झर्नु अनि पृथ्वीदेखि अझ तल पातालमा झर्नुभयो। एफिसी 4:9 अर्थात् गाडिनुभयो। प्रभु येशूले यर्दन नदीमा बप्तिस्मा लिनुभयो। मत्ती किताब 3:13। बप्तिस्मा अर्थात् चुर्लुम्म डुब्नुले उहाँको मारा जवाई र गाडा जवाईलाई सङ्केत गर्दछ। रोमी किताब 6:3-4, पहिलो पत्रुस 3:19 अनि 21 पद। दमिशकमा भएको अर्को घटना, अर्को एक व्यक्तिले पनि शुद्धि प्राप्त गर्दछन्। तिनी थिए शावल, जो पावल बने। प्रभु येशूलाई पछ्याउनेहरूलाई भंस पारी दमिशकलाई यस पक्षबाट सफल गर्ने अभिलाषाले त्यहाँ गइरहेको बेला बाटैमा तिनले आफैलाई जिउँदो पानीमा आत्मसमर्पण गर्नुभयो। तिनले पनि शुद्ध हुनलाई त्यही आज्ञा पाउँछ। अब तपाईँ किन ढिलो गर्नुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस्, चुर्लुम्म डुब्नुहोस् अनि प्रभुको नामलाई पुकारेर आफ्ना पापहरूलाई धुनुहोस्। प्रेरित किताब 22:16 पद। पवित्रताको पानीको दोस्रो कार्य परमेश्वरका सन्तानलाई साथै संसारका मानिसहरूलाई दूषित, मैला वा अशुद्ध पार्न संसारले आफूसँग धेरै साधन राखेका छन्। दोस्रो पत्रुस 2:20 यसलाई संसारका प्रदूषण, पल्युसन्स अफ the world वा संसारको अशुद्धता भनिएको छ। मानव जातिका आत्मा, प्राण, शरीरलाई अशुद्ध बनाउने वा अन्धकार बनाउने यी साधनहरू शरीरका धेरै द्वारहरूबाट प्रवेश गर्दछन्। तीमध्ये एक चाहिँ आँखा हो। एक विशेष गरी तिनीहरूले जो अशुद्ध तुल्याउने अभिलाषा शरीरको पछि हिँड्छन्, तिनीहरू आफै धोकाहरूमा मोज गर्ने दाग र कलङ्कहरू हुन्। जसका आँखाहरू व्यभिचारले भरिभराउ हुन्छ, ती पाप नगरी रहन सक्दैन। दोस्रो पत्रुस 2:10, 13 अनि 14 पद। संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो। पहिलो यूहन्ना 2:16। जब तिम्रो आँखा चोखो अथवा पवित्र हुन्छ, तब तिम्रो सम्पूर्ण शरीर पनि उज्यालो हुन्छ। तर जब तिम्रो आँखा खराब, अशुद्ध हुन्छ, तब तिम्रो शरीर पनि अँध्यारो हुन्छ। लुका किताब 19:34। आँखामा ज्योति प्रवेश गरे हामी देख्न सक्छौँ अनि हाम्रो शरीर सम्पूर्ण पनि उज्यालो हुन्छ। तर ज्योतिको सट्टा संसारका अभिलाषा आँखाबाट प्रवेश गरे हाम्रो हृदय अन्धकारले भरिन्छ, हामी अन्धकार बन्छौँ, अन्धकार बन्छौँ, अशुद्ध हुन्छौँ। किनकि बितेका समयमा पाप अनि अपराधमा जीवन बिताएका समयमा तिमीहरू अन्धकार थियो, तर प्रभुमा अब तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैँ हिँड। अनि अन्धकारका निष्फल कामहरू, सबै प्रकारका व्यभिचार, सबै अशुद्धता वा लोभसँग सङ्गति नगर। एफिसी 5:8, 11:11 अनि 3। पवित्रताको पानीको दोस्रो कार्यको सम्बन्धमा अभिलाषाद्वारा अन्धकारमा परी अन्धा बनेका व्यक्तिहरू कसरी जिउँदो पानी प्रभु येशूमा शुद्ध, पवित्र, चोखो बनी देख्न सक्ने बन्दछ। पवित्र शास्त्रमा पाइने केही घटनाहरूद्वारा बुझ्ने प्रयास गर्नेछौँ। अनि हामी पनि यस प्रकारका अन्धापनमा छौँ भने जिउँदो पानी प्रभु येशू जो ज्योति पनि हुनुहुन्छ उहाँमा धोई पखाली शुद्ध भई देख्ने बन्छौँ अनि गवाही दिनेछौँ। म अन्धा थिएँ, अब म देख्ने भएको छु। यूहन्ना किताब 9 अध्यायको 25 पद। यूहन्ना 9 अध्यायमा एकजना अन्धा मानिस छ। जब तिनलाई प्रभु कहाँ ल्याइयो, प्रभुले भुइँमा थुकेर माटोको हिलो बनाई त्यसका आँखामा लगाइदिएर भन्नुहुन्छ, जाऊ सिलोआम, जसको अर्थ पठाएको, जाऊ सिलोआमको तलाउमा धोऊ। यसकारण ऊ गयो र धोयो र देख्ने भएर आयो। यूहन्ना किताब 9:6-7 पद। हिजकिया राजाको समयमा जब असुरका सेनाहरूले देशलाई घेरामा राखेका थिए, त्यस समय सहरभित्र पानी पुर्याउने व्यवस्था मिलाउन जल भण्डारको निम्ति सिलोआमको तलाउ खनिएका थिए। यहाँ सहर बाहिर गिहोन पानीको मूलबाट पानी ल्याउन दुई विपरीत दिशाबाट पृथ्वीको सतहदेखि धेरै तल अर्ध अन्धकारमा सास फेर्न पनि कठिनाई हुने अवस्थामा मृत्यु र जीवनको सवाल लिएर अपरिष्कृत हाते हतियारको सहायताद्वारा जमिन खनेर सिलोआमको तलाउमा पुर्याएको थियो। सिलोआमको अर्थ पठाएको, यसले हाम्रो प्रभु येशूलाई सङ्केत गर्छ, कारण म पिताबाट पठाएको हुँ भनी उहाँ आफैले यूहन्ना किताब 5, 6 अनि 7 अध्यायहरूमा बारम्बार भन्नुहुन्छ। उहाँमा भरिएको यो पानी अर्थात् उहाँको जीवन चाहिँ ज्योति थियो, उहाँमा जीवन थियो अनि यो जीवन मानिसहरूको निम्ति ज्योति थियो। यूहन्ना किताब 1:4 पद। सिलोआमको कुरा गर्न अघि उहाँ आफैले आफ्नो परिचय दिनुहुन्छ, जबसम्म म यस संसारमा छु म संसारको ज्योति हुँ। यूहन्ना किताब 9:5। गिहोनको मूल अर्थ फुटेर निस्कनु हो अनि अर्को अर्थ चाहिँ अनुग्रहको बेसी रहेछ। परमेश्वरको अनुग्रह गिहोनमा फुटेर निस्की सिलोआमको तलाउ भरेको थियो। गिहोन पानीको मूल भएको खण्डमा यहाँबाट पानी अर्थात् परमेश्वरको अनुग्रह निरन्तर बगिरहन्छ अनि सिलोआम प्रभु येशूमा यो अनुग्रहको बहाव प्रकट हुन्छ। अनि वचन शरीर हुनुभयो अनि हामीहरूका माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह। यूहन्ना किताब 1:14 अनि 16। सिलोआम प्रभु येशूमा हामी परमेश्वरको अनुग्रह, जीवन, ज्योति पाउँछौँ। कुनै अन्ध व्यक्तिले सिलोआममा अभिलाषा अशुद्धताले भरिएको आँखालाई धोई परमेश्वरको अनुग्रहमा सिलोआममा असह्य वेदनामा तयार भएर बगेको अनमोल जिउँदो पानीद्वारा ईश्वरीय जीवन, पवित्र जीवन प्राप्त गरी ज्योति पाउनेछ अनि देख्ने बन्दछ। जिउँदो पानीको यो अङ्क यतिमै रहेको छ। यसलाई पनि आगामी सातौँ अङ्कमा यसको कम्प्लिट सायद हुनसक्छ। यसमा चाहिँ यति नै मात्र रहेको रहेछ। यसमा हामीले वाटर अफ सेन्टिफिकेसनको कार्य सम्बन्धी हामीले पढ्न अनि सुन्न पायौँ। र यसमा यहाँ सानो एउटा टिप्पणी पनि रहेछ, जो बेथानी भन्ने किताब जो ब्रदर भक्तसिंहद्वारा लेखिएको छ, त्यसबाट लिएको सानो एउटा टिप्पणी छ, यसलाई म पढिदिँदैछु है। केही समय अघि कसैले मलाई एउटा राम्रो गुलाबी स्याउ अथवा एप्पल दियो। त्यसलाई मैले 2 दिनसम्म राखेँ। त्यसपछि छुरी निकाली मोजसँग खुवाउला भनी काट्न थाले। छक्क परे, भित्र पुरै कुहिएको रहेछ, एक टुक्रा पनि राम्रो पाइन। कस्तो धोका! बाहिर अत्यन्तै सुन्दर देखा पर्छ, तर भित्र भ्रष्टाचार, स्वार्थ, अशुद्धता छन्। हाम्रो शरीरमा कुनै असल कुराले बास गर्दैन भनी परमेश्वरले पनि भन्नुभएको छ। पावलले जस्तै यो पाठ सिक्नलाई हामीलाई अनेकौं वर्ष लाग्छ, तर हामीले नसिकी हुँदैन। नसिकेको खण्डमा ईश्वरीय प्रेम हामीमा स्वतन्त्रपूर्वक बहँदैन। यसकारण उहाँको पुनरुत्थानको सामर्थ हाम्रो जीवनमा दिन प्रतिदिन लागू हुन प्रभुले सहायता गरून्। यो बेथानी भन्ने किताबबाट सानो टिप्पणी लिएको रहेछ। र अब हाम्रो अझ एउटा खण्ड छ, यो नारी जगत, जो हाम्रो बेरेकाको सुभद्र श्रेष्ठ आन्टी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। यो एउटा कथा छ है, यो कथालाई हामी पढ्दैछौँ। शीर्षक चाहिँ छ बुद्धिमती माया।
कथाको शीर्षक चाहिँ बुद्धिमती माया छ। म यसलाई पढ्दैछु है। आमा, आज हामी हर्के बाजेले लौरै लौरोले हाम्रो सानो टमीलाई त्यसै बित्थामा कुट्यो। मैले कराउँदा मलाई पनि झन्डै कुटुला जस्तै गरी झम्ट्यो। बजारबाट सौदा गरी थाकेर भर्खरै आएकी आमालाई सानो छोरा बब्लुले रुन्चे स्वरमा भन्यो। छोराको कुरा सुनि मायाले, आमाको नाम चाहिँ माया रहेछ, मायाले हैरान हुँदै भनी, होइन कस्तो छिमेकीको फेला पर्यो हौ, धेरै किसिमको छिमेकीसित बस्दै आइयो, तर यस्तो डरलाग्दो छिमेकी त कहिले देखिएन। कतिसम्म यो छिमेकीको अत्याचार सहेर बस्नु? बेलुकी खाइपी नानीहरू मस्त निन्द्रामा परिहाले। माया चाहिँ पटक्क निदाउन सकिन। ऊ र उसको पति विजय एउटा साँचो इसाई परिवार, तीनजना नानीहरूसित यस ठाउँमा बसाइ सरेको 3 महिना मात्र हुँदै थियो। अरू सबै कुरा राम्रै छन्, नानीहरू पनि खुसी छन्, तर छेउको एक्लो छिमेकी हर्कबहादुर भन्ने एउटा कौसो जतिकै छ। आएको दिनदेखि नै उसले बेहोरा देखाउन थालिहाल्यो। घरि कुकुरलाई कुट्छ, घरि बाख्रालाई कुट्छ, घरि पानीको पाइप नै काटिदिन्छ, घरि नानीहरूलाई मेरो बाटो नहिँड भन्दै कुटुला र मारुला जत्तिकै गर्छ। भएन रातभरि रक्सी खाएर मातेर हो हल्ला गर्छ, पाँडे गाली बक्छ। त्यति मात्र होइन, छानातिर भित्तातिर ढुङ्गाले हिर्काउँछ। ऊ कहिलेकाहीँ त मायाले रातभरि नै सुत्न पाउँदिन। घरको बाबु विजय टाढामा काम गर्नु जानुपर्छ, हिँडिहाल्नुपर्छ। विजयलाई पनि त्यस्तो राक्षस जस्तो बुढोको छेउमा आफ्नो परिवारलाई एक्लै छोडेर जाँदा मुटु पोल्छ, तर के गर्ने, पेटको लागि जानै पर्छ। हर्कबहादुर बाजेसित जोडी खोज्ने कुरा त भएन, सम्झाइ बुझाइ गर्दा मान्ने खालको मानिस नै होइन। हुन त पारी घरकी मैतीकी माया दिदीले त आएको दिन नै भन्दै थिए, बुढोको पिर सहन सक्छौ के? उसको स्वास्नी पनि त पिर खप्न नसकेर कागको नानी चेपेर अर्कोसित गएको। उहाँ वरिपरि कोही छिमेकी बस्नै नसक्ने खास कारण पनि हर्के बाजे नै त रहेछ। रक्सी खाएर मातेपछि त जिउँदै भूत बराबर भएर कुट्नु पिट्नु र न्यु खोज्न थाल्दो रहेछ। पञ्चायत थाना त उसको लागि दाल भात जत्तिकै रहेछ। यसकारण मानिसहरू उसको छायादेखि पनि भागेर हिँड्दो रहेछ। सबै कुरा राम्ररी सोची माया र विजयले परमेश्वरसित प्रार्थना गरेर त्यो वर्षभरि त्यहीँ बस्ने निर्णय लिएका थिए। तर यस्तै हो भने त एक वर्ष काट्नु पनि मुस्किल जस्तो देखिन्छ। तर यस्तो वर्षाकालमा जाउँ पनि कहाँ? आफू नहुँदा कहीँ बाजेले नानीहरूलाई निमोट्लान् भन्ने कल्पना मात्रले पनि मायाको मुटु ढुकढुक गर्न थाल्थ्यो। उसले आफ्ना तीनजना फुलका कोपिला झैँ नानीहरूलाई हेरी पठाई। एकछिन घोरी अनि बिस्तारै पलङबाट तल ओर्ली। त्यसपछि घुँडा टेकी अनि आँसुले भरिएका आँखा उचाली परमेश्वरलाई पुकारी, हे प्रभु, हे प्रभु येशू, यस्तो विकट समस्यामा अब म कसो गरौँ? हामीलाई यस ठाउँमा तपाईँले नै ल्याउनु भएको हो। यस ठाउँमा जहाँ अरू कोही बस्न सकेनन्, यो छिमेकीलाई अब कसरी जित्नु? हामीलाई बुद्धि दिनुहोस्। हाम्रो जीवनद्वारा तपाईँको नाममा बदनामी नहोस्। भोलिपल्ट बिहान सधैँ झैँ पारिवारिक प्रार्थनामा नानीहरू बसे। बिहानको पाठ सबैले एकसाथ पढ्न थाले। हे प्रिय हो, बदला नल्याऊ, तर परमेश्वरको क्रोधलाई स्थान देऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, परमप्रभु भन्नुहुन्छ, म बदला लिनेछु। तर तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ, तिर्काउँछ भने पिउन देऊ, किनभने त्यसो गर्नाले तिमीले त्यसको टाउको माथि आगोको भुङ्ग्रोको रास लाउनेछौ, तुल्याउनेछौ। खराबीसँग नहार, तर खराबीलाई भलाइले जित। रोमी किताब 12:19, 20 अनि 21 पद। आज भोलि भन्दै दिन बित्दै जाँदै थियो। हर्के बाजेको चर्तीकला त्यत्तिकै थियो। माया र विजयलाई उसको व्यवहार दिनदिनै खपी नसक्नु हुँदै जाँदै थियो। एक दिनको कुरा हो, माया घरमै बसेर चामल केलाउँदै थिए। बिजु र बब्लु आँगनमै गोली खेल्दै थिए। पिङ्की फुलमा पानी हाल्दै थिए। चामल केलाउँदै मायाले भने, पल्लोपट्टि बाजेले बार बारेर सागको बिरुवा लगाएको छ है, हाम्रो कुखुरा त्यतातिर गएर सखा पार्ला नि।
पिङ्कीले हा हा भन्दै लखेटेर पर पुर्याई, तर कुखुराको गोठालो गर्नु कसले सक्छ र? सबै आफू आफूमा व्यस्त रहँदा कुखुरा सबै बाजेको सागबारीमा पसेर सागको बिरुवा नाश पारिदिएछन्। साँझ परेपछि हर्के बाजे सधैँ झैँ टन्न मातेर आयो। परैबाट उसले सागबारीमा छिमेकीको कुखुरा चर्दै गरेको देख्यो। हर्केको टुप्पीबाट धुवाँ छुट्यो। ए क्रिस्चियन, मेरो सागबारी तेरो कुखुरा चढ्ने मैदान देखिस्? हर्के बाजे बाघ जस्तै गर्जन्दै आयो। यी क्रिस्चियनहरूका कुखुराहरूलाई म एक एक गर्दै छाक टार्छु भन्दै बाजे बौला जस्तै भई अत्तालिएको कुखुरालाई मनपरी ढुङ्गाले हिर्काउन थाले। बाजेको डरलाग्दो गर्जन सुनि नानीहरू डरले स्वाट्टै घरभित्र पसिहाले। बाजेको बेहोरा देखेर अब प्रलय नै हुने रहेछ भन्दै माया त्रसित भई। मायाको घरको छानातिर भित्तातिर ढुङ्गा बर्सिन थाल्यो। साथै बाजेको वास्स गनाउने मुखबाट फोहोरी गाली असिना झैँ ओइलिन थाल्यो। अचानक आँगनमै कुद्दै आइपुगेको बब्लुको पेवा सेतो पोतीको टाउकोमै बाजेले कसेर हिर्काएको ढुङ्गाले लाग्यो। फुल पार्दै गरेको अथवा अन्डा फुल पार्दै गरेको पोथी मायालाग्दो स्वरले क्वाक क्वाक गर्दै करायो। त्यसपछि एकछिन भ्याटक भ्याटक गर्दै यता कुखुरा पनि मर्यो, उता बब्लु छोरो मेरो फुल पार्दै गरेको पेवा पोथी मारिदियो, यो बेचेर म जुत्ता किन्छु भन्दै थिए भन्दै आँगनमा लडीबडी गर्न थाल्यो। मायाको पनि अब कन्सरी तातेर आयो। उसले पनि मुख फोड्नै आँटेको थिए। अचानक उसलाई केही समय अगाडि पारिवारिक प्रार्थनामा पढेको बाइबलको पद झट्टै याद आयो, खराबीसँग नहार तर खराबीलाई भलाइले जित। बब्लु रोएको सुनेर हर्कबहादुर चुप भयो। सायद क्रिस्चियनहरूको प्रतिक्रिया हेर्न पर्खिरहेथ्यो। मायाले निस्कनै आँटेका शब्दहरूलाई जबरजस्ती भित्रै ठेली पठाए र आफैले आफैलाई सम्हाली। त्यसपछि छोरालाई मुसार्दै भनिन्, उठ उठ, अब जे हुन भइगयो, हिँड भित्र। बब्लु सुक सुक गर्दै रुँदै भित्र पस्यो। ठुली छोरी पिङ्कीले रिसाउँदै भनी, आमा किन एक शब्द पनि नबोल्नु भएको? सिधा छ भनेर यो बुढोले अब झन् हेप्छ, यहाँ नबसौँ, कुन दिन यसले आज कुखुरा मारेको जस्तै हामीलाई पनि मार्छ। आमा बिन्ती, बाबा आउनु भएपछि हामी अरूतिरै घर खोजौँ। बिजुले पनि ठुलो ठुलो आँखा पार्दै भन्यो, आज भाइको कुखुरा मारिदियो, भोलि हेर्नुहोस् क्याटिसले त्यसको। मायाले बिजुतिर हेर्दै भनी, चुप चुप, हामी अरू जस्तो हुनु हुँदैन है। माया निकै बेर घोरिएर बसिरही। फेरि के सम्झी कुनी बिजुलाई बोलाएर भनी, बिजु अब हेर, जो हुन भइसक्यो, जा त्यो पोथी ल्याएर काटेर सफा गर। पिङ्की तँ चाहिँ मसला तयार गर। बब्लुले सुक सुक रुँदै भन्यो, म त खाँदिनँ, तपाईँ आफै खानुहोस्। मायाले मसला हालेर मजाको कुखुराको भुटुवा बनाई। मस्यामको स्वादिलो दाल तयार पारी। भान्सा चट्ट तयार भयो। नानीहरू अन्ध्यारो अनुहार लगाई कोही स्कुलको पाठ पढ्दै थिए, कोही लुगाफाटा तयार गर्दै थिए। मायाले एउटा ठुलो बटुकोभरि भुटुवा हाली अनि अर्को बटुका दाल राखी। त्यसपछि दुवैलाई ट्रेमा सजाई। पिङ्कीले छक्क परेर परबाट सोधी, आमा कसको लागि लैजान आँट्नु भएको? मायाले इसाराले चुपचुप भनी। ट्रे उठाएर माया चुपचाप बाजेको घरतिर लागि। नानीहरू वाल्ल परेर आफ्नै आमालाई हेरिबसे। बाजेको दैलो अगाडि उभिएर मायाले ढकढक ढकढक गरी। भित्रबाट बाजे बाघ गर्यो, कुन साइदुवा हो यति बेला मेरो घरमा आउने? हँ? दैलो खोलियो। मायाले हँसिलो अनुहार लाउँदै भनी, ए बाजे, यो अलिकति तरकारी पो ल्याइदिएको, भान्सा तयार गर्नुभयो होला नि। बाजे अक्क न बक्क, बोल्नलाई उसको मुखबाट वाक्कै फुटेन। माया आफैले चुल्हानेर लगेर ट्रे राखिदिँदै भनिन्, अँ बाजे, अघि हाम्रो कुखुराले तपाईँको साग बिरुवा खाइदिएछ, खै नानीहरूले त धपाउँदै थिए, कति बेला बारभित्र पसेछ हामीले देख्नै देखेनौँ, माफ गर्नुहोस् है, तर सागको बिरुवा मसँग धेरै छन्, उखेलेर रोप्नुहोस् ल, भान्सा गर्नुहोस् है, म जानु पर्यो। यति भनिराखेर माया ढोका बाहिर निस्के।
भोलिपल्ट बिहान माया खाना बनाउँदै थिए। नानीहरू स्कुल जान तयार हुँदै थिए। नानी, ए नानी, कसैले बोलाएको सुनि माया ढोका बाहिर निस्की। बाहिर त हर्कबहादुर बाजे पो एउटा कालो पोथी काखीमा च्यापेर उभिरहेको रहेछ। माया छक्क परी। बाजेले मायातिर हेर्दै नम्र स्वरमा भनी, नानी, यो बुढोले हिजो खाएको झोकमा के के बोले, के के गरे, माफ गर है छोरी। सानो नाति बब्लुको पेवा पोथी रहेछ, बिचरा रुँदै थियो, तर केही छैन, त्योभन्दा ठुलो यो कालो पोथी ल्याइदिएको छु, फुल पार्दैछ, उसको जुत्ता किन्ने रहर रहेछ, किन्नुहोस्। खै छोरी, यो रक्सीले मान्छे राक्षस हुँदो रहेछ हौ, अब चाहिँ नछोडी भएन। लौ छोरी, यो बुढोलाई बाबु सम्झी माफ गर है। हर्के बाजेको अघि माया विजयी बनेकी थिए अनि राक्षस चाहिँ हर्केबहादुर नम्र भई क्षमाको भिख मागिरहेको थियो। पिङ्की, बब्लु र बिजुले आफ्नी आमातिर हेरेर अनि सबैले मौन भाषामा भने, हाम्री आमा कति बुद्धिमती। त यो बुद्धिमती मायाको कथा यस्तो प्रकारको रहेछ है। हामीले उसको कथालाई पनि पढ्न सक्यौँ। हामीले प्रभुलाई स्थान दियौँ भने जस्तै मान्छे पनि नम्र हुन सक्ने रहेछ। र अर्को छ एउटा टेस्टिमोनी, एउटा गवाही रहेछ। यो चाहिँ स्वर्गीय सबिना ब्रह्मब्रान्ड भन्ने एउटा प्रभुको छोरीको यो टेस्टिमोनी छ। हामी उहाँको टेस्टिमोनीलाई पढ्दैछौँ। प्रभुकी एक आदरणीय छोरी स्वर्गीय सबिना ब्रह्मब्रान्डको जन्म 10 जुलाई 1913 उक्राइन देशको जर्नोविच भन्ने ठाउँमा भएको थियो। उहाँ 87 वर्षको उमेरमा अमेरिकाको क्यालिफोर्नियामा 12 अगस्त 2000 को दिन प्रभुको महिमामा उठाइनुभयो। उहाँ एक कट्टर यहुदी परिवारमा हुर्किएकी थिए। उहाँको विवाह एक भोगविलासी फुक्का जीवन व्यतीत गर्ने यहुदी रिचार्ड ब्राह्मणसित भएको केही वर्षपछि एक जर्मन डकर्मी, एक जर्मन विश्वासीको हातबाट प्रभु येशू विषय लेखिएका साँचो पुस्तिका पाएर उहाँहरूले प्रभु येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गरे। फलत उनीहरू दुवैले आफ्नो जीवन प्रभुलाई सुम्पिदिनु भयो। यसरी विश्वासी दाम्पत्य जीवनको यात्रा सुरु गरे। रोमानिया देशलाई कम्युनिस्ट शासनले गाजेको समय उहाँको पति स्वर्गीय रिचार्ड बमब्रान्डलाई 14 वर्षसम्म जेलभित्र सताएका कुरो नसुन्ने व्यक्ति इसाई संसारमा बिरलै पाएला। आफ्ना पतिको साथमा एक आदर्श पत्नीको नाताले सबिना बमब्रान्डले जेलका क्रूर यातना झेल्न स्वयंलाई अग्रसर गराई। उहाँले 3 वर्षभन्दा अघि अधिक नै जेलका कष्टहरू भोगी। उहाँ प्रभुमा उठाइनुभन्दा केही दिन अघि मात्र उहाँले अमेरिकाका विश्वासीहरूसित आफूले भोगेकी दुःखपूर्ण अनुभव बाँड्नु भएको थियो। त्यसै अनुभवको एक झलक यहाँ प्रस्तुत गर्ने साहस जुटाउँदा प्रभुको सर्वोत्तम कार्यप्रति मेरो शिर सभद्राले झुक्छ। प्रस्तोता डेभिड राई, दार्जिलिङ। हामी दार्जिलिङको डेभिड राई दाजुले यसलाई लेख्नु भएको रहेछ। रोमानियाको कम्युनिस्ट प्रिजन क्याम्पमा म एक बन्दी भएर लगिएपछि त्यहाँ म पनि हजारौँ महिलाहरूसित एक विशाल क्यानल निर्माण गर्ने काम गर्थे। हामी त्यहाँ अत्यन्तै प्रताडित थियौँ। तापनि हामीभन्दा पनि दुखी त्यहाँ एउटी यहुदी महिला डाक्टर थिए। तिनीसित भने कसैले पनि बात गर्ने आँटै गर्दैनथिए। एक दिन म गुन्द्रीमा बसिरहेको थिएँ। मेरो नजिकै ती यहुदी डाक्टर बसेकी थिए। अब मैले तिनको दुखी हृदयलाई सान्त्वना दिने प्रयास गरेँ। मैले भने, तिमी एक यहुदी स्त्री भएर त्यस्तो प्रकारले दुखी बन्नु राम्रो होइन, कारण परमेश्वरले हाम्रा पुर्खा अब्राहमलाई यहुदीहरूको भविष्य उज्जवल हुनेछ, तिनीहरू समुद्रका बलुवा औ आकाशका ताराहरू सरह हुनेछ भनी प्रतिज्ञा गर्नुभएको छ। तिनले आफ्नो सुन्दर दुखी नयन बिस्तारै मतिर उठायो औ गलाबाट आँसुका थोपाहरू बढेर झार्न थालिन्। तिनले उत्तरमा मलाई भनिन्, अवश्य समुद्र किनारको बलुवा सरह सबैको पाइलाले कुल्ची मिल्ची माग्नको निम्ति जसरी यस घडी हामीलाई कम्युनिस्ट सेनाहरूले कुल्चिरहेका छन्, तिम्रो परमेश्वरको विषयमा अब मसित बातै नगर। त्यहाँबाट ऊ गई। उसित कसैले पनि बातै गर्न सक्दैन थिए। यो घटना घटेको केही दिन पश्चात एक बिहानै सिकिस्त अवस्थामा म झसङ्ग बिउजेँ। म त्यही कोठामा नमरोस् भनेर मलाई गाडीमा खाँदेर अर्को जेलमा स्थानान्तर गरियो, जसलाई तिनीहरू हस्पिटल भन्ने गर्थे। महिलाहरू त्यहाँ मरण स्थान अवस्थामा थिए।
उल्टै पलङमा दुई तीनजना सुत्नु पर्थ्यो भने प्रायः जसो सबैले नै आफूलाई चिहान घारीमा लगी माग्न आफ्ना पालो पर्खिरहेको हुन्थे। त्यस्तो ठाउँमा हामीलाई पुर्याएको थियो। एक साँझ जेलको डाइरेक्टर आफूसँग 10 जना अफिसरहरू लिएर हाम्रो कोठामा प्रवेश गरे। ती मर्नै लागेका महिला बन्दी रूपीप्रति तिनीहरूले चारैतिर नजर लाए। त्यसबेला हामीलाई चुडेल्नीहरू झैँ देखिन्थ्यो। स्मरण रहोस्, त्यस्ता दिदी बहिनीहरू आज पनि चीन, भियतनाम औ उत्तर कोरियाका कम्युनिस्ट प्रिजन र स्लेभ लेबर कम्युनिस्ट क्याम्पहरूमा कठोर यातना भोगिरहेकी होली। त्यस्ता मरण स्थान अवस्थामा परेकी महिलाहरूप्रति नजर लाएर डाइरेक्टरले आफ्नो भाषण छाड्न थाल्यो। अब यहाँ तिमीहरूले देख्यौ हाम्रो तागत, हामीसित हस्पिटल छ, दबाई छ, अब डाक्टर छ। अब तिमीहरूको परमेश्वरको आवश्यकता पर्दैन। अब यो हस्पिटलमा तिमीहरूका परमेश्वर यीशु नै, यीशुको नाम लिने कुनै आवश्यकता छैन। त्यहाँ सन्नाटा छायो। त्यहाँ कसैले पनि जवाब दिन आँट गरेनन्, तर त्यहाँ पवित्र आत्माको उपस्थिति थियो। उहाँले नै मलाई शक्ति दिनुभयो। उहाँले मलाई सठिक शब्दहरू दिनुभयो। म यसरी जवाब दिन सक्षम बने। मैले भने, महाशय, जबसम्म मृत्यु र रोग यस संसारमा रहला अनि तपाईँहरूले पनि हाम्रो मृत्यु नजिक आइरहेको देख्नु भइरहेछ। यसर्थ हामीलाई परमेश्वरको निश्चय खाँचो छ। हामीलाई परमेश्वरका पुत्र प्रभु येशूको अति आवश्यकता छ। उहाँ हाम्रो जीवनको दाता हुनुहुन्छ। तिनीसित प्रत्युत्तरमा केही नहुँदा डाइरेक्टर रिसले चुर भयो। ड्याम्म दैलो ढकाएर तिनी त्यहाँबाट बाहिरिए। दिदीबहिनीहरू अति खुसी थिए। कैदी जीवनमा त्यो घटना उनीहरूको निम्ति अति नै मनोरञ्जक थियो। यस प्रकारले सताउने निर्दयी कम्युनिस्टहरू विरुद्ध कमसेकम कोही त उठिदियो भन्ने कुरोलाई आफूभित्र महसुस गरी उनीहरूले ओछ्यानमै एकअर्कालाई खुसीले अङ्कमाल गरे। लगत्तै भोलिपल्ट झिसमिसेमै एक सिपाही आफ्नो हातमा कैदीहरूको नाम सूची लिएर फेरि हाम्रो कोठामा प्रवेश गर्यो। त्यस सूचीमा को को काम गर्न लायकका छन् तिनीहरूको नाम रहेछन्। ती तीनजना मध्ये मेरै नाम प्रथम सूचीमा रहेछ। म मरण अवस्थामा थिएँ, काम गर्न जाने त प्रश्नै थिएन। यद्यपि सिपाहीले मलाई धकेलेर गाडीमा हाल्यो अनि त्यही अघिको पुरानो प्रिजन सेलमा फर्कायो। मलाई त्यहाँ पुन देखेर अरू महिलाहरू रुन थाले। ढोका ढकढकाउँदै सहायताको निम्ति चिच्याउन थाले, तर त्यहाँ कोही आएनन्। भोलिपल्ट बिहान जब हजारौँ महिला कैदीहरूलाई जम्मा गरेर खेतमा लान तयारी गरियो, म पनि उनीहरूसँग जान पर्थ्यो। उनीहरूसित कदम मिलाएर हिँड्नेसम्म मसँग लुरै थिएन। एक बिहानीले मलाई आफ्नो काँधको भरमा हिँड्न सहयोग पुर्याइन्। एक बहिनीले मलाई आफ्नो काँधको भरमा हिँड्न सहयोग पुर्याइन्। अनेकौँ माइल हिँड्न पर्थ्यो। त्यसरी हिँडेको अर्थ के हो कसैलाई व्याख्या गर्न सक्दैन। हिँडाइ, भोक, बिरामी र दिनहुँ खेतमा हिँडेर जानु पर्थ्यो। चारैतिर कम्युनिस्ट गार्डहरू हातमा बन्दुक बोकेर हामीलाई घेरिरहेका हुन्थे। हामी ठुला ठुला कुकुरहरूले घेरिरहेका हुन्थ्यौँ। मात्र तिनीहरूलाई देख्दा पनि हाम्रो मुटु काम्थ्यो। तिनीहरू आफै पनि कमजोर थिए, त्यही माथि पनि मलाई बोक्नु पर्थ्यो। जब हामी खेतमा आइपुग्थ्यौँ, तिनीहरूले मलाई बिस्तारो भुइँमा लोट्याउन पर्थ्यो। मेरो छेउछेउमा कसैलाई पनि उभिने अनुमति थिएन। सबैजनाले काम गर्नै पर्थ्यो। तिनीहरूमध्ये धेरै क्रिस्चियन दिदीबहिनीहरू मेरो दुर अवस्था देखेर काम गरेकै ठाउँमा रुन थाले। यतिसम्म पनि उनीहरू विवश थिए कि अब चाहिँ मलाई कम्युनिस्ट सिपाहीहरूले सधैँका निम्ति पुकार्दा सधैँका निम्ति मुर्दा गाड्ने ठाउँमा ल्याइ पुर्याएका छन् भन्ने प्रतीत हुन्थ्यो। कसैलाई पनि मेरो नजिक नआउने आदेश भएको त्यस एक्लो घडी प्रभु येशू मेरा अघि अचानक उभिनुभयो। उहाँले मेरा निम्ति रक्षकहरूको प्रबन्ध गरिदिनु भयो। प्रभुले मेरा मरण अवस्थालाई छोएर मलाई निको पार्नुभयो र हजारौँ महिला कैदीहरूसित पुन जेलमा फर्काइ ल्याउनु भयो। म जीवित फर्कन सकेँ। डरेर सर्किए झैँ यो घटना जेलभरि फैलिएर गयो। साँझ पख धेरै बेरसम्म म सिमेन्टको भुइँमा गुन्द्री ओछ्याएर बसिरहेकी थिएँ। त्यसै बेला ती यहुदी डाक्टर बहिनी म कहाँ आए। उसले म प्रति भएको अचम्मको घटनालाई देखेर उदेक माने औ प्रभु येशूद्वारा नै यो कुरा सम्भव भएको र सत्यलाई तिनले मानिलिन् र मलाई निको पार्नुहुने परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरिन्।
कसैलाई सहायता गर्नलाई मौका कहिले पनि नित्रिहालेको हुँदैन। मानिसहरू निराश भएर हामीलाई घेरो लाउन बाध्य बन्छन्। प्रभुले क्षमा गरिसक्नुभएका पापहरू अब हामीले स्मरण गर्नु हुँदैन। हामीले हाम्रा सबै मानवीय चलाकीपन तथा तकनिकी समाधानहरू सबै बिर्सिदिनुपर्छ। कारण जब कुनै मानिसको हृदयमा व्याकुलता र निराशाको बादल रुमलिन्छ, त्यति बेला त्यस्ता प्रयास र थोकहरू बेकामै हुन्छ। हामी हाम्रा प्रेमी उद्धारकर्ता प्रभुलाई नभुलौँ। कम्युनिस्ट देशमा हामीलाई सताएको बेला तपाईँहरूले हामीप्रति गर्नुभएको अथक प्रयासको निम्ति हाम्रो परिवारको पक्षबाट म अत्यन्तै आभारी छु। यो हाम्रो आन्टी भनौँ है, स्वर्गीय सबिना ब्राह्मण, जसले यो कुराहरू सहेको थियो, उहाँको विषयमा यति नै लेखिएको रहेछ। उहाँले त्यो जेलमा सहेका कुराहरू, त्यहाँदेखि परमेश्वरले त्यस समयमा उहाँलाई सहायता गर्नुभएको कुराहरू त्यति मात्रै नै रहेछ। र हामीले हाम्रो अब आखिरी खण्ड छ कविता। यो हाम्रो छैटौँ भङ्गालोको यो सायद आखिरी खण्ड यो हुनेवाला छ। यो कविताहरू छ, यसमा हाम्रो चारवटा कविता छ। तीमध्ये पहिलो कविता ख्रिस्टको प्रतीक्षा, यो चाहिँ हाम्रो काठमाडौँ नेपालबाट श्रीमती क्षमा जोशीले लेख्नु भएको रहेछ। कविता यस प्रकारले छ। त्याग आफूभित्रको कपटलाई, त्याग संसारमा भएका घृणित थोकहरू, बिर्सिदेऊ ती बितेका दिनहरूलाई, नसम्झिदेऊ अघिको जीवनलाई। होइनौ हामी आज संसारिक मान्छे, हामी भइसकेका छौँ परमेश्वरीय मान्छे। हाम्रो लागि बगाए पाठोले क्रुसमा पवित्र रगत, त्यही रगतद्वारा नै हामी भयो उहाँको मान्छे। अघि बढ्न सक्षम बन निशानालाई ताकेर, पछि नहेर त्यो हलोमा हात राखेर, सधैँ तयारी भइबस त्यस दिनलाई सम्झेर, एक दिन लानेछन् उहाँले त्यस्तै चुनेका जनलाई बटुलेर। यो कविता ख्रिस्टको प्रतीक्षामा लेखिएको रहेछ। र अर्को चाहिँ छ शुभकामना। यो चाहिँ माउन्ट हर्मोन हङकङबाट हाम्रो तबिता सिस्टरले लेखिएको रहेछ। यो चाहिँ शुभकामना म पढिदिँदैछु। नयाँ वसन्त ऋतु झैँ गरी उजाड उजाड मरुभूमिहरूमा बगिदेऊ सधैँ, जहाँ छटपटिएका आत्माहरूले तिम्रो जिउँदो प्रतीक्षा गर्छन् त्यहाँ तिम्रा स्वच्छ झरनाहरूको पानी भित्र ल्याइदेऊ, जीवन दिने जिउँदो पानी। नाङ्गो जीवनमा शान्तिको जीवन दिँदै शीतल छहारी बनिदेऊ जहाँ डाँडा काँडा पाखा पखेराहरू छन् त्यहाँ तिम्रो असीम आवाज गुन्जित गर्दै बगिदेऊ जीवन दिने जिउँदो पानी। क्षितिज पारी टाढा टाढासम्म तिम्रो सुन्दर प्रतिभा बोकेर जीवनमा जिउँदो आशा दिँदै हृदयको भावनामा पवित्र आत्माले सजिँदै रमाउँदै गाउँदै बगिदेऊ जीवन दिने जिउँदो पानी। जीवनका झुटुकीहरूमा जिउँदो पानीले स्पर्श गर्दै प्रत्येक पाइलामा जीवन दिँदै जसरी यामानुकूल मेघले मूलधार पानी बर्साए झै यस आत्मिक जीवन यात्रामा आत्मिक झरी बर्साइदिने जिउँदो पानी। यो चाहिँ हाम्रो जिउँदो पानी पत्रिकाको सम्बन्धमा उहाँले शुभकामना दिएर लेखेको रहेछ है। र यो सबै जग्गा बग्युन् भन्ने कुरा हिसाबमा यो हामी देख्छौँ। र मसीह जीवन जिउँदो पानी, यो पनि जिउँदो पानीकै विषयमा छ। यो चाहिँ हाम्रो सिस्टर रोमिला छेत्री एल्सादाई कालिम्पोङबाट यसलाई लेखेको रहेछ। पहाडका टाकुरा टाकुराहरूमा, ती बर्फेली चट्टानहरूमा, मरुभूमिका विस्तृतिहरूमा हरूसम्म उष्ण बलुवाका कणकणलाई सिँचिदेऊ जिउँदो पानी। कहिलेकाहीँ हुरीका कठोर झोकाहरूमा सहिदिन्छौ हाम्रा निम्ति दुःख, अमृतको रूपमा पिउन देऊ जिउँदो पानी। हुनु पर्यो तपाईँ मुहानबाट अलग, सिँचिदिँदा तपाईँले हामीलाई, तब पाउनेछौँ तपाईँको महिमा। यसैले अनन्तसम्म रहिदियो जिउँदो पानी। यात्रामा आइरहेका बाधा विघ्नलाई पन्साउन अघि सधैँ सरिदेऊ, अविरल बहिदेऊ जिउँदो पानी। यो मसीह जीवन, यो जिउँदो पानी है। र यहाँनिर लेखेको छ, यात्रामा आइरहेका बाधा विघ्नलाई पन्साउन अघि सधैँ सरिदेऊ, अविरल बहिदेऊ जिउँदो पानी। यो अहिले हामीलाई बाधा विघ्न आइरहेको छ लकडाउनको कारणले गर्दा, तर परमेश्वरको दयामा है परमेश्वरले आफ्नो दासहरूलाई सहयोग गरिकन अनलाइन जिउँदो पानी आउँदैछ। यस विषयमा अगाडि नै बताइसकेका छौँ। अनि फेरि पनि एकपल्ट भन्छौँ, प्रमोटर्सहरूले दया गरिकन धेरै याद गरिदिनुहोस्, किनभने हामीले कवितामा पढ्यौँ यो पहाडका टाकुरामा पनि पुग्नुपर्ने रहेछ, अनि बर्फिली चट्टानमा पनि पुग्नुपर्ने रहेछ, मरुभूमिसम्म पनि यो पुग्नुपर्ने रहेछ है। त्यसले गर्दा सबै जग्गा पुग्नु परेको खण्डमा हाम्रो प्रमोटर्सहरू जति हुनुहुन्छ तपाईँले याद गरिदिनु भयो भने यो सबै जग्गा पुगाउनको निम्ति प्रभुले सहायता गर्नुहुन्छ। अनि चौथो कविता छ प्रसव वेदना। यो चाहिँ एलिएजर राई, माउन्ट हर्मन प्रार्थना भवन हङकङबाटै यो लेखिएको रहेछ, यो प्रसव वेदनाको विषयमा। यसलाई पढिँदैछ। माछाहरू जिउँदो पानीबाट बाहिरिसके, माछाहरू जिउँदो पानीबाट बाहिरिसके, जालहरू रितिसके, ठुला माछाहरू छन्, साना माछाहरू सकिए, ठुला माछाहरू भोका छन्, साना माछाहरू मारिए, माछाहरू नुनविहीन पानीमा बस्न रमाए, ठुला माछा भोकले अन्धा बने, साना माछा प्यासले मुर्छा खाए। किन माछाहरू जिउँदो पानी बाहिर काने खुसी गर्न लागे? त्यसैले माछाहरू पुरभित्र टोकाटोक गर्न लागे, जालहरू फाट्न थाले, माछाहरू जालभित्रै गनाउन थाले, माछाहरू जिउँदो पानी भित्रै आँसु झार्न लागे, माछाहरू जिउँदो पानी भित्रै पनि तिर्सनाले तडपिन थाले। त्यसैले जिउँदो पानी रोइरहेछ, विलाप गरिरहेछ, प्रसव वेदनामा छटपटाइरहेछ। जिउँदो पानी दुई हात उचालेर किन माछाहरू जिउँदो पानी बाहिरबाट हराए? त माछाहरू यसरी छटपटेको रहेछ है, जसरी आज हामी जिउँदो पानी बिना छटपटिरहेका छौँ है। कारणवश यो जिउँदो पानी हातमा परेको छैन, तर प्रभुको दयामा अब यो जिउँदो पानी हाम्रो हातमा, हाम्रोमा भएको यो मोबाइल फोन है, यो अरू मिडियामा, ल्यापटपहरूमा यो अनलाइन मार्फत आउँदैछ। अब हामी सायदै छटपटिनु पर्दैन, किनभने जिउँदो पानी हाम्रोमा आउँदैछ। त्यसले गर्दा हामी सबैले नै यसलाई हेरौँ है। यसलाई कसरी गर्नुपर्ने सम्पर्कको विषयमा एउटा सजिलो प्रकारले बनाइदिएको छ। यसलाई हामीले सजिलैसँग देख्न सक्छौँ। यो वेबसाइट भएको खण्डमा यसलाई कुन कुन विषयलाई थिच्नुपर्ने, कसरी सब्सक्राइब गर्नुपर्ने, यो सबै विषयहरूमा दिएको छ। यद्यपि यस बिचमा पनि कसैलाई अलिकति केही असुविधा हुन्छ भने त्यो दिएको नम्बरहरूमा तपाईँले कल गर्न सक्नुहुन्छ। त्यसरी हाम्रो लास्ट एउटा पाठक प्रतिक्रिया रहेछ। यो अलि चारवटा रहेछ, यसलाई पनि हामी सायद पढ्यौँ होला। पाठक प्रतिक्रियामा सन्तोष राई, स्मरण प्रार्थना भवन, लोधोमा दार्जिलिङबाट लेख्छन्, प्रभुको अनुग्रह र दयाको कारण मैले पनि जिउँदो पानीको स्रोतलाई अनुभव गर्न सकेँ। साथै जिउँदो पानीले मेरो शुष्क औ उराठिलो आत्मिक जीवन खेतलाई भिजाइकन हृदयमा नयाँ उत्साह, प्रेरणा र जागृति जगाइदिएको छ। यसर्थ जिउँदो पानी प्रकाशित गर्नुहुने सम्पादक मण्डली सदस्यहरू वर्गलाई प्रभुमा हृदय समेतले धन्यवाद दिँदछु। आशा छ यसरी नै जिउँदो पानीले आत्मिक सहायता पुर्याइरहनेछ। र अर्को छ दिलीप राई, मिचपा भुटानबाट। आदरणीय सम्पादकगण जिउँदो पानी, जयगाउँ मामलेद्वारा हामी भुटानीहरूले पनि मसीह पत्रिका जिउँदो पानी हात पार्न सक्यौँ। प्रकाशित गरिएका रचनाहरू अति नै प्रेरणादायक लाग्यो। समयानुकूल यस प्रकारका रचनाहरू प्रकाशनमा ल्याउन सम्पादकगणलाई प्रभुले चलाउनु भएकोमा प्रभुप्रति हामी चौपटै धन्यवादी बन्दै जिउँदो पानीको गीत निरन्तर बगिरहोस् भन्ने कामना गर्छौँ। त यहाँ भुटानको लेखेको छ, यसरी नै सबै जग्गा पुग्न सक्छ। आदरणीय सन्त, यो अर्को छ नवीन राई, यो चाहिँ दार्जिलिङ लाटपञ्च दार्जिलिङबाट। आदरणीय सम्पादकगण जिउँदो पानी अङ्क 4 हात लाग्दा औधी खुसी लाग्यो। पढ्न थाले पश्चात नसिद्ध्याइ छोड्न मनै मानेन। अङ्क 4 जिउँदो पानीले बहाइ ल्याएको आशिषहरूले मेरो तृषित हृदयलाई तृप्त बनाइदियो। प्रभुको बढाइ होस्, आशासहित प्रार्थना गर्दछु। सधैँ यसरी नै आत्मिक खाँचोलाई परमेश्वरले जिउँदो पानीद्वारा तृप्त गरिरहन्। र लास्टमा हाम्रो बीके छेत्री रङ्गो सिङ्कोना बगानबाट पनि लेख्नु भएको छ। रङ्गो सिङ्कोना बगानको सुरुवात हुँदाखेरि नै यस मुठीभर उजाड आबादी स्वर्गीय एचजे मेसी, राबदेन सादा, आसमान राई, एलटी फुदुङ, सुमित्र घिमिरे र अन्यहरूद्वारा परमेश्वरले जिउँदो पानीको मुहान फुटाई नयाँ काम गरिरहनु भएको उचित समयमा प्रार्थनाको उत्तर जिउँदो पानी स्वरूप पत्रिकाको सम्पादन गरी हामी माझ राखिदिनु भएको छ। हामी रोङ्गोका भाइ बहिनी धन्यवाद दिँदै र हाम्रो आत्मिक खाँचोलाई पूर्ण गरिदिनु भए बापत यहाँहरूको प्रयास सफलताको पराकाष्ठमा पुगोस् भनी प्रभुलाई प्रार्थना गर्दछौँ। त जतिले हेर्नुहुँदैछ यहाँ सबैले यो जिउँदो पानीको लागि प्रार्थना गरिदिनुहोस्। अनि यो लकडाउनको समयमा पनि प्रभुले यसरी अनलाइन प्रबन्ध गरिदिनु भएको छ है, यस विषयमा बताएको छ।
त्यो सबैले नै यसलाई याद गरिदिनुहोस् कुन प्रकारले गर्नुपर्ने। कहीँ केही असुविधा भए त्यो दाजुहरूको नम्बर छ, त्यसमा तपाईँहरू सबैले नै कल गर्न सक्नुहुन्छ। हवस् त, हाम्रो यो जिउँदो पानीको 6 अङ्क जनवरीदेखि मार्चको सकियो, आज सिद्धियो। प्रभु इच्छा भए सायद भोलिदेखि सातौँ अङ्क हुनेछ। सबैलाई जय मसीह की।
जय मसीह। भाइ धेरै धेरै धन्यवाद। हाम्रो भाइ मिलन हुनुहुन्थ्यो बेरेक्का गान्तोकबाट, उहाँले यो छैटौँ अँगालोलाई मजाले पढेर सक्नुभयो। तपाईँले सुनिसक्नु भएको छ, जसले सुन्नु भएको छैन राम्रोसँग सुन्नुहोला, यो आशिषित छ होइन। हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा चाहिने यो जुन पनि भनौँ न आत्मिक जीवनमा चाहिने बुद्धिहरू भनौँ न अब है, भिटामिनहरू छ यो जिउँदो पानीमा। यस कारणले गर्दा तपाईँ सबैजनाले यसलाई राम्रोसँग पढ्नुहुनेछ, यसलाई सुन्नुहुनेछ अनि यो नयाँ नयाँ जिउँदो पानी छ, तपाईँले अब आउँदो जिउँदो पानीलाई सब्सक्राइब गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। भाइले पनि भनिसक्नुभयो, तपाईँहरू आफ्नो मण्डलीको जो पनि एजेन्टहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई सहायता गर्न सक्छ। उहाँलाई तपाईँले आफ्नो यो सदस्यताको लागि फेरि कन्फर्म गरिहाल्नुहोस् है, ताकि नछुटोस् है। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो भाइले सबै जिउँदो पानी पढिसक्नुभयो, यसको लागि हामी धन्यवाद दिन्छौँ। फेरि फेरि पनि आउँदो दिनहरूमा भाइको सहायता पाउनेछ भन्ने आशा लिएको छ है भाइ।
हुन्छ
हुन्छ, अब हामी अन्तिम प्रार्थना गरौँ है। अनि अब तपाईँको जिज्ञासाहरू चाहिँ यहाँ क्याप्सनमा जति नामहरू नम्बरहरू दिएको छ यहाँबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको वाट्सएप पनि छ यो नम्बरमा, तपाईँले वाट्सएपबाट पनि कल गर्न सक्नुहुन्छ है त। हुन्छ, अन्तिम प्रार्थना गरौँ है भाइ ल।
हुन्छ,
विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर, हाम्रो असल सल्लाहका सङ्कटमा पाइने सहायक तपाईँ हुनुहुन्छ। आज तपाईँ महान परमेश्वर, आज हाम्रो जिउँदो पानी पनि किन आज अदनको बगैँचादेखि आज प्रभु प्रकाश 22 अध्यायसम्म आज त्यो जीवनको नदीसम्म बगाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हरेक परिस्थिति, हाम्रो सुक्खा हृदयलाई, हाम्रो आज प्रभु अनि जो तृषित हृदयलाई तृप्त पार्ने जिउँदो पानी तपाईँ हुनुहुन्छ। यस कारण धन्यवाद दिन्छु। तपाईँ महान परमेश्वरले आज हामीलाई यो जिउँदो पानीको किताबहरू आज यो अनलाइन पढ्नमा तपाईँले सहायता गर्नुभयो। कति तपाईँको प्रियहरूले आज यी पाठहरू, यी आज प्रभु श्रृङ्खलाहरू चाहिँ पहिला पढ्न सकेका थिएनन्। यस कारणले गर्दा आज यो पुरानो कुरालाई फेरि हामीले आज प्रभु यो पढिजान तपाईँले हामीलाई सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। अब यो द्वारा तपाईँको छोराछोरीहरू जति संसारभरिका जुन जुन कुनामा रहेका छन्, आज त्यो हिमालदेखि लिएर आज त्यो गल्फ कन्ट्रीसम्म तपाईँको छोराछोरीहरू रहेका छन्, सबैजनाको यो पुग्नुपर्छ, मैले सुनिकन आशिष दिनुपर्छ। धन्यवाद दिन्छौँ, सहायता मात्र गर्नुहोस्। एक्लो अवस्थामा छन्, विदेशमा अझ तृषित हुन्छन्, सेवाविहीन हुन्छन्, तर यी कुराद्वारा यहाँहरूले सान्त्वना पाउन सकुन्, यो जीवनको पानीको महसुस यहाँले गर्न सकुन् प्रार्थना। सबै नयाँ जो पनि आज डिजिटल फर्ममा आउनेवाला छ जिउँदो पानी, तपाईँको छोराछोरीलाई देश विदेशमा रहेका तपाईँको छोराछोरीले यसबाट सब्सक्राइब गर्न सकुन् अनि तपाईँको आज उद्देश्य जो यहाँप्रति छ यो जिउँदो पानीको माध्यममा पनि पुरा गर्न सकुन् प्रार्थना छ। जति आजको पाठहरू पढ्न सहायता गर्नुभयो, जिउँदो पानीको विषयमा, छिमेकीको विषयमा, अझ विभिन्न प्रकारदेखि हामीसँग बातचित गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरको अगाडि सबै कुरा सम्भव छ। तपाईँलाई हामीले पहिलो स्थान दियो भने सबै कुराहरू तपाईँले एकदमै भलाइमा परिवर्तन गर्नुहुन्छ भन्ने कुरा हामी जान्दै गएका छौँ। हामी धन्यवाद दिन्छौँ। अब बाँकी जति पनि छन् जिउँदो पानी अब पढ्दै जानुपर्छ, सबै कुरा त दया हामी चाहन्छौँ, सहायता गर्नुहुन्छ। अन्धकारको शक्ति प्रबलमाथि बचाउने काम प्रार्थना गर्दै अब भाइ मिलनलाई तपाईँले सहायता गर्नुभयो, यहाँलाई आशिष मात्र दिनुहोस्। पहिलो कोरिन्थी 15:58 पद अनुसार आज यहाँको परिश्रममा तपाईँलाई आशिष मात्र दिने काम प्रार्थना गर्दै बाँकी जीवन बाँकी समय तक आफ्नो जीवन आउँदै छोटो धन बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुनिश्चित ग्रहण गर्नुहोस्। आमेन।
आमेन,
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वमण्डलीको बिचमा आजदेखि उसो सदा सर्वदा समान बनिरहेका हुन्। आमेन।
आमेन।
जय मसीह।